Guys, welcome to my new day new vlog। Guys, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला, लाइक गर्नु है त लाइक। अब टक्क खानासाना खाएर म चाहिँ राइडमा निस्किन लागेको है। यो यसो खानासाना खाउन हो यार, खाना खाएर टक्क राइडमा निस्किनु पऱ्यो भनेको गाइज है। यस्तै छ।
के खाना खान्छ तिमी त? कमेन्टमा गाली खाऊ, गाली, कमेन्टमा गाली खाऊ।
के कमेन्टमा गाली, के गाली गरे खाएर,
मान्छेले लुटेर ल्यायो हेन तेन भनेर, तिमी त लुटेर ल्याउँछ क्या हो?
के लुटेर, ए त्यही मेसेज गाइज, लुटेर के लुटेरा भन्नेहरूको लागि पनि एउटा मेसेज छ है त।
लुटेरा लुटेरा
के भने लुटेरा त भने।
भने
अब यस्तो छ गाइज होइन, अब लुटेरा भन्नेको लागि पनि एउटा सानो मेसेज छ। मैले कमेन्ट पनि दिएको, कमेन्टमा पनि लेखिदिएको छु होइन, रिप्लाई पनि दिएको छु। कमेन्टमा यो लुटेरा कस्तो भयो भन्दाखेरि, अब म ठ्याक्क यो त्यो पेप्सीकोला चोकमा थिएँ होइन, अनि पेप्सीकोला चोकदेखि उनीहरू जानुपर्ने जोरपाटी त्यतिखेर समय किनभने बेलुकाको 9 बजेको थियो होइन।
तिमीले पनि ल्याएछ त।
अनि अब पठाउमा यसो हेर्ने भने त्यस्तै 140 रुपियाँ जति देखाउँछ त्यहाँदेखि, अब 140 रुपियाँदेखि देखाउँछ होइन। उनीहरू चाहिँ जडीबुटीबाट हिँड्दै आएको हो भन्ने कुरा गर्थ्यो। अनि अब कति रुपियाँ हो भने मैले 200 भनिदिएँ होइन। अब किनकि त्यो 140 भनेपछि अब यो बार्गेनिङ चल्छ क्या, बार्गेनिङ कसरी चल्छ भने अब मैले 150 भनिदिएको भए उनीहरूले 100 रुपियाँ भन्छ होइन, मैले 100 रुपियाँ भनेपछि उनीहरूले 80 रुपियाँ भन्छ होइन। त्यस कारणले मैले 200 भनिदिएको, या 200 भनेपछि 150 त दिन्छ जस्तो लागेको थियो होइन। अनि 150 140 त उठ्छ फेरि, तपाईँहरूले अब सर्च गरेर पनि हेर्नु होला पठाउमा होइन, पेप्सीकोलादेखि जोरपाटी हेर्नु होला, 140 रुपियाँ उठ्छ रातिको 9 बजी हो फेरि। अब नर्मल दिउँसो त अब 120 125 जति उठ्छ, अनि 9 बजेपछि चाहिँ अलिकति धेरै उठ्छ, धेरै नै उठ्छ।
राति चाहिँ अलि धेरै हुन्छ।
तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो, 20% बढी नै उठ्छ। त्यस कारणले मैले 200 रुपियाँ भनिदिएको थिएँ होइन।
ओहो, त्यो अलिकति क्लिप हेरेर मान्छेहरू है
अनि त्यसपछि उहाँ अब कति मिलाएर जानु न भन्ने कुरा गर्नु हो उहाँले पनि होइन। अब जस्तै बार्गेनिङ चलिहाल्छ क्या, जति भन्ने त्यति त दिँदैन नि त मान्छे। अनि त्यसपछि बार्गेनिङ चलिसकेपछि ल 150 दिनु न भनेको, अब 140 जति त उठ्छ नै होइन। अनि
रातिको समय एक फेरि खाली खाली फर्किनुपर्छ उहाँदेखि। अनि के
अनि त्यसपछि ठ्याक्क 150 दिन्छु नै भन्नुभयो उहाँले, ल अनि ठिक छ लिएर गएँ होइन। अनि के छ भने राति 9 बजे जस्तै गाउँतिर जानु पऱ्यो भने, जस्तै त्यहाँबाट जोरपाटी जानु पऱ्यो भने अब जोरपाटीबाट फेरि खाली खाली चाबेलसम्म आउनै पर्छ क्या, किनभने 3 किलोमिटर 2-3 किलोमिटर खाली नै हिँड्नुपर्छ। अब फेरि आउने बेला पाउँछ भन्ने पनि हुँदैन हेर्नु होइन। त्यही भएर अलिकति 50-60 रुपियाँ 40-50 रुपियाँ महँगो नै हुन्छ क्या रातिमा। दिउँसोमा त त्यस्तो हुँदैन, दिउँसो त जहाँ गयो त्यहीँ टिप लागिहाल्छ होइन। त्यस कारणले अब दिउँसो त खासै फरक पर्दैन। रातिमा अब यो भन्नेले लुटेर भन्ने मान्छेले पनि अब तपाईँले पनि यो चलाउनु भयो भने पनि तपाईँलाई पनि त्यस्तो लाग्छ क्या, किनकि राति अब लिएर गयो मानौ 6-7 किलोमिटर लिएर गयो, अनि आउने बेला 7 किलोमिटर भयो भने 14 किलोमिटर भयो होइन। 14 किलोमिटरको केही नभयो भने रातिको समयमा अनलाइनमै हेर्नु हो भने 300 रुपियाँ पर्छ क्या, अनि त्यस्तो हुन्छ। त्यही भएर अब 14 किलोमिटर कति तेल खान्छ, आउनु जानको तेल कति लाग्यो। अब मैले त्यहाँ मानौँ होइन त्यो 6 किलोमिटर थियो, 6 किलोमिटर 6 दुना 12 किलोमिटर भयो होइन। मैले 150 रुपियाँ लगेँ, 150मा तपाईँको 50 रुपियाँ त खर्चै नै आउँछ क्या, अनि 50 रुपियाँ खर्च नै आउँछ। आइसक्यो भने बच्यो मलाई 100 रुपियाँ, किनकि 100 रुपियाँको लागि हेर्नु त्यत्रो रिस्क हुन्छ हेर्नु। अब त्यो कर्फ्यू लागेको बेला समयको थियो होइन, अरू दिनमा पनि रिस्क नै हुन्छ क्या। यो बाइक चलाउने भनेको लास्टै रिस्क हो। जस्तै अब हामीले पछाडि मान्छे बसाएर लिएर गएको हुन्छ नि, अब 100 रुपियाँ 150 रुपियाँ 200 रुपियाँमा मान्छे लिएर गएको हुन्छ, त्यो भोलि गएर एक्सिडेन्ट भइदियो भने त्यो 100-200ले पुग्छ, पुग्दैन नि त होइन। त्यो पनि सोच्नुपर्ने हुन्छ होइन।
अन्त तिमीले त्यस्तो भनेको थियौ, अनि फेरि अनि पछि अनि के भनेको थियो उसले, भोज राज थापाको भिडियो हेरेर आउनु भन्दै थियो त।
अनि अब यस्तो छ के, भोज राज थापा र मेरो लेभल मिल्दैन हेर्नु। भोज राज थापा भनेको
फेरि यो भिडियो चाहिँ जसले यस्तो यस्तो भन्नुभएको छ उहाँहरूको लागि मात्र होइन, तर मेन चाहिँ
सबैको लागि हो, यो उहाँहरूलाई पनि लाग्यो होला नि त, यसले लुट्यो यो मान्छेलाई 200 रुपियाँ भन्यो भन्ने ला होला होइन।
100 रुपियाँ लाग्ने ठाउँमा भनेको थियो
100 रुपियाँ त लाग्दैन त्यहाँ होइन, 100 रुपियाँभन्दा महँगो नै लाग्छ। अब त्यो दिदीले अब इनड्राइभमा आएको थियो होला त्यो जहाँसम्म लाग्छ 100 रुपियाँमा। अब त्यही हो, अब अहिले बार्गेनिङ चल्छ, कहिले 100 रुपियाँमा पनि बोकिदिन्छ, कसैले 150मा पनि बोकिदिन्छ, कसैले 200 पनि लिन्छ होइन। अब अलिकति रिस्क काममा मान्छेहरूले पैसा नै अलिकति रातिको समयमा अलिकति मान्छेले बेसी नै लग्छ।
बार्गेनिङ त किन हुँदैन क्या, एउटा मोजा किन्न जाऊ न फुटपाथमा, कति बार्गेनिङ गर्नुपर्छ।
त्यही हो, सबै कुरामा बार्गेनिङ नै चल्छ अहिले। अब अनलाइनमा गयो भने बार्गेनिङ चल्दैन, अफलाइनमा गएपछि बार्गेनिङ चल्छ। त्यही भएर मान्छेहरू अनलाइनमा जानु न, अनलाइन गर्नु, अब अफलाइन किन जानु त, कुरा त्यो हो क्या।
हामीलाई अनलाइन आयो भने अनलाइनै जाने हो, अफलाइन आयो अफलाइनै जाने हो। हामी त के अरे काम गरी खाने मान्छे, हामीलाई त दुई पैसा जता आउँछ त्यतै जाने हो हामी।
गरिकन।
जो पनि त्यही हो, तपाईँ पनि त्यही हो, हामी पनि त्यही हो, दुई पैसा जहाँ आउँछ त्यही जाने हो, हो कि होइन?
अनि अरू अरू भन न, त्यो भोजराज थापाको भिडियो हेरेर आउनु भनेको छ,
अब भोजराज थापाको लेभलै मिल्दैन मसँग होइन। म कहाँ सानो मान्छे, कहाँ ऊ भोजराज थापा भनेको धेरै ठुलो मान्छे हो होइन। भोजराज थापा अब त्यो भिडियो हेर्नु भनेको थियो होइन, त्यो अस्ति तिन गुनेको भिडियो हेरेर आउनु भनेको थियो क्या।
हेरेर आउनु।
अब
उहाँले चाहिँ त्यो बाइक रोकेर अब अरूलाई पठाएको थियो नि त, त्यही हेर्नु भयो होला सायद।
त्यो भिडियो हेरेको थिएँ मैले। उसले तिनजना मान्छेलाई त्यो एयरपोर्टमा जान, त्यो तिन गुनेबाट एयरपोर्टमा जानलाई कोरिया जाने मान्छेलाई भिडियो उसले आफैले गाडीमा लगेर छोडिदिएको भए त्यो भनेको भोजराज थापाले हेल्प गरे हुन्थ्यो क्या।
कोरिया जाने मान्छे अलपत्र पऱ्यो भन्छ क्या। छोड्दै भए पो
त्यो त हेल्प थापाले ऊ माध्यम मात्र त भयो त, लग्ने मान्छे त अर्कै हो, हेल्प गर्ने मान्छे अर्कै भयो क्या। त्यो क्रेडिट यस्तो छ क्या नेपालमा, के छ भने काम गर्ने एउटाले नाम कमाउने अर्कोले भन्ने हुन्छ नि त। अब भोजराज थापाको अब मानौ उता कहाँ कहाँ घर बनाइदिन्छ होइन, घर बनाइदिन्छ, अरूलाई हेल्प गर्छ नि त। त्यो भनेको उसको आफ्नो खल्तीको पैसा होइन क्या होइन। मैले हेरेसम्म, मैले बुझेसम्म विदेशबाट दुःख गरेर मान्छेहरूले त्यो पठाइदिन्छ क्या, पठाइदिन्छ, दुःख गरेर पठाइदिएको पैसाले उसले घर बनाइदिन्छ, हेल्प गरिदिन्छ होइन। त्यो पैसा ऊ आफ्नो भोजराज थापाको हुँदैन। हेर्नु तपाईँलाई जस्तो लाग्छ होला भोजराज थापाले हेल्प गर्यो जस्तो लाग्छ होला, तर हेल्प गर्ने चाहिँ जनता हो, नेपाली जनता हो हेल्प गर्ने।
एउटा माध्यम चाहिँ हो।
यो कुरा तपाईँले पनि बुझ्नुपर्छ। तपाईँले पनि हेल्प गर्नुभयो होला होइन। तपाईँ विदेशमा बस्नु भएको छ भने विदेशमा बस्ने मान्छेले पैसा पठाउँछ, माध्यम के भयो भने भोजराज थापा भयो क्या। भोजराज थापाले त्यो पैसालाई लगेर चाहिँ त्यहाँ काम गरिदिने भयो। हेल्प गर्ने चाहिँ नेपाली जनता हो, माध्यम चाहिँ भोजराज थापा हो। त्यसैले अब यो समय के छ भने सबैले भोजराज थापाले हेल्प गर्यो, भोजराज थापाले हेल्प गर्यो भन्छ क्या। हेल्प गर्ने, सहयोग गर्ने जनता हो, जनताको नाम कहिले आउँदैन होइन। जसले काम गर्छ नि, जसले हेल्प गर्छ त्यसको नामै आउँदैन। अब जो माध्यम छ त्यो माध्यमको नाम आउँछ, माध्यम चर्चामा आउँछ। अब त्यस्तै भएको छ भोजराजको पनि। भोजराजले अहिलेसम्म आफ्नो खल्तीबाट हेल्प गरेको कहीँ देखा त? कहीँ हेल्प गरेको छ?
होइन गर्नु त
छैन नि त। जहाँ पनि अपिल गर्छ, ल यहाँ यस्तो यस्तो समस्या छ, कसैले सहयोग गर्नु चाहनुहुन्छ सहयोग गर्नुहोस्, यो खाता नम्बर हो भन्छ। अनि त्यसपछि मान्छेहरूले फटाफट सहयोग गरिदिन्छन्। अनि त्यसपछि भोजराज थापाले सहयोग गरेको भन्ने हो क्या। त्यहाँ सहयोग गर्ने मान्छे चाहिँ नेपाली जनता नै हो, रोक न, नेपाली जनता नै हो सहयोग गर्ने, तर माध्यम मात्र हो भोजराज थापा।
नै त्यो कुरा छोडिदिउँ,
तर भोजराज थापाले भिडियो बनाएर हाल्छ नि, भिडियो बनाएर हालेपछि त्यो भिडियोबाट मिलियन मिलियन जान्छ, मिलियन मिलियनबाट कति पैसा आउँछ, त्यो पैसा लिएर यो भिडियोबाट यति पैसा आयो अनि मैले यहाँ यो डोनेट गरेँ, यहाँ सहयोग गरेँ भनेको भिडियो कहिले आएको छ? देखाएको छौ? छैन क्या। त्यसैले सहयोग त गर्छ होला, आफ्नो लगानी पनि अलिकति लगाउँछ होला होइन। अब यता जानु पऱ्यो उता जानु पऱ्यो होइन, त्यो पेट्रोल खर्च हुन्छ होला, गाडी खर्च हुन्छ होला होइन, स्टाफ पाल्नुपर्छ मान्यो मैले। तर त्यो पैसा, त्यो भिडियो बनाएर हालेको पैसाले चाहिँ उसले सहयोग गरेको चाहिँ देखिँदैन क्या। त्यसैले सहयोग गर्ने मान्छे चाहिँ नेपाली जनता हो, यो चाहिँ बुझिराख्नु पर्यो होइन। भोजराज थापा माध्यम मात्र हो। त्यसैले अब भोजराज थापाको लेभल र मेरो लेभल मिल्दैन।
त्यही त कम्पेयर गरेछु नि त।
भोजराज थापाको ठाउँमा म पुग्थेँ भने त्यसरी अब दुनियाँलाई सहयोग माग्दै हिँड्ने पनि गर्थिनँ होला क्या म। आफूले जति सहयोग गर्न सकिन्छ त्यो आफूले पनि सहयोग गर्नुपर्छ। आफूले सकेन भने जनतालाई माग्ने हो। अब जनताले पनि दिएको पैसा पनि आफूले दिएको पैसा पनि त देखाउनु पर्यो नि त, त्यहाँ आफूले दिनु पनि त पर्यो त। भोजराज थापाले कहीँ दिएको देखिन्छ? छैन। अहिलेसम्म मैले धेरै भिडियो हेर्छु भोजराज थापाको होइन, तर आफ्नो आफ्नो उपस्थिति हुन्छ, आफ्नो भिडियो बनाउने उद्देश्य हुन्छ उसको होइन। आफ्नो पैसा चाहिँ लगाएको म देख्दिनँ क्या। आफ्नो भन्नाले भिडियोबाट आएको पैसा चाहिँ दिएको चाहिँ मैले देख्दिनँ होइन। अरू कसैले देख्या होला त्यो
त्यही भएर हामी यति सानो मान्छे र उहाँ कहाँ भोजराज थापा सरसँग चाहिँ कम्पेयर नगर्नु होला।
कम्पेयर नगर्नु होला। हामी त्यसरी भोजराज थापा जस्तो सहयोग गर्न पनि सकिन्न क्या।
ठाउँमा पनि त छैनौँ नि त, त्यस्तो ठाउँमा।
जस्तै अब यो बाइकै ब्याजमा किनेर, ब्याजमा पैसा लिएर किने बाइक हो, अनि यो बाइकमा फ्रीमा मान्छे बोक्न सकिन्न नि त।
त्यही त नि,
अब पेट्रोल हाल्ला, आफ्नो समय हुन्छ, हरेक कुरा हुन्छ होइन, फ्रीमा मान्छे बोक्न सकिन्न। मेरो पनि अब भिडियो बनाएर लाखौँ लाख पैसा आउने भएपछि भयो, ए भिडियो बनाउँछ पैसा, भिडियो बनाउँछ पैसा आइहाल्छ, यिनीहरूलाई सहयोग गरौँ न भन्ने भइहाल्थ्यो।
त्यस्तो भए त अलिकति पर्सेन्ट लिँदा खर्च गर्दा नि केही हुँदैन होइन,
मेरो पनि त्यस्तै च्यानल ग्रो भयो भने मैले पनि हेल्प गर्छु होइन। मैले पनि 100 रुपियाँ लाग्ने ठाउँमा 50 रुपियाँ कुनैलाई त अब फ्रीमा पनि बोकिदिन्छ होइन।
फेरि पनि बोकिदिन्छु होइन।
तर अहिले म पनि फ्रीमै बोक्छु।
अहिले त्यो
कस्तो मान्छेहरू बोक्छु भने त्यो कहिले यस्तो मेरो भाग्य नै यस्तै छ क्या। फेरि भाग्य नै कस्तो छ भने मैले कतिजना यस्तो पैसा नभएको मान्छेहरूलाई पनि बोकिरहेको हुन्छु होइन, बुढापाकालाई पनि बोकिरहेको हुन्छु। त्यतिखेर के हुन्छ भने यो मेरो गोप्रोको ब्याट्री नै सिद्धिया हुन्छ क्या, ब्याट्री नै सिद्धिया हुन्छ होइन।
त्यतिखेर चाहिँ गर न
अनि त्यसपछि मोबाइलबाट यसरी गर्न पनि सकिँदैन होइन। त्यो समय कहिलेकाहीँ मिल्दै मिल्दैन क्या, धेरै जसो मिल्दैन। धेरै जसो रातिको समयमा म अब बनाउँदिनँ होइन। रातिको समयमा अलिकति 3-4 जना त मैले गाउँतिरको मान्छेहरू अलपत्र परेका बस पार्कदेखि अब अनलाइन गर्छन् हेर्नु होइन, अनलाइन गर्छन्। अनलाइन गरिसकेपछि अब उनीसँग पैसा छैन भन्ने कुरा त अनलाइन गरेपछि थाहा हुँदैन नि त। अनि उनीहरूले आएर बस्छन्, बसिसकेपछि अनि जब कुरा हुँदै हुँदै जान्छ अनि त्यसपछि उनीहरूले कुरा गर्छन् कि यसरी यसरी पैसा सक्यो, यसरी सक्यो भनेर कुरा गर्छन्। गरिसकेपछि मसँग यति रुपियाँ मात्र छ, अब यतिमा लगिदिनुहोस् भन्ने कुरा गर्छन्। अब आधी बाटो ल्याइसकेको हुन्छ, आधी बाटो ल्याइसकेपछि अब बिचमा छोड्ने कुरो पनि भएन, अनि पुर्याइदियो, तेलको पनि उठ्छ, तेलको उठे भइहाल्यो भन्ने हुन्छ होइन।
त्यो बिचमा छुन्नु भएन, गन्तव्यता पुऱ्याउनु।
अब त्यस्तो भिडियो चाहिँ आइरहेको छैन क्या, किनकि अब त्यो बनाउने मौकै मिलिरहेको छैन। त्यस कारणले अब पुरै दिन मौका मिल्यो भने हेर्नु होला त्यस्तो हेल्प गरेको भिडियो पनि। तर हेल्प गर्न सक्ने स्थितिमा चाहिँ छैन म, किनकि फ्रीमा बोक्न सक्ने स्थिति छैन, किनकि काठमाडौँमा बसिया छ होइन। मान्छेलाई फ्रीमा बोक्यो भने आफूले आफू पनि बाँच्नु पऱ्यो होइन, कोठा भाडा तिर्नु पऱ्यो, हरेक कुरा काठमाडौँमा बाँच्न गाह्रो छ नि त। त्यस कारणले अब फ्रीमा बोक्ने, फ्रीमा हेल्प गर्ने दिन चाहिँ मेरो आएको छैन। आउला बिस्तारै, किनकि गर्दैछौँ होइन, हेल्प गर्नुपर्छ। तर अब गाइस अब कुनै अब त्यस्तो दुःख पाएको मान्छेहरू भेटेपछि अब ए सहयोग गर्नु है साथी हो, यस्तो दुःख पाएको छ भन्ने अवस्था छैन क्या मेरो। अब भोज राज थापा त त्यस्तो समाचार सङ्कलन गर्दै हिँड्ने मान्छे हो, पत्रकार हो। हामी त पत्रकार सरकार केही होइन, हामी त काम गरी खाने मान्छे हो। त्यस कारणले उसको र लेभल मेरो लेभल मिल्दैन होइन। म भनेको भुइँ मान्छे हो, ऊ भनेको अलिकति आकाशै छुइसकेको मान्छे हो, अवार्ड पाइसकेको मान्छे हो होइन।
आकाश छोइयो मान्छे, त्यही त, त्यस्तो कम्पेयर नगर्नु होला।
त्यस कारणले होइन गर्नुहोस्, केही फरक परेन। कमेन्ट आफूलाई मनमा जस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
त्यो त कमेन्ट गर्न पाइयो।
त्यो कमेन्टको बारेमा मैले भनेँ होइन, अब मेरो कुरा कस्तो लाग्छ तपाईँले त्यो पनि कमेन्ट गर्नु होला होइन। अब गलत लाग्छ भने गलत भन्नु होला, सही लाग्छ भने सही भन्नु होला होइन। अब त्यही हो, भिडियो पनि बोल्दा बोल्दा लामो भइहाल्छ थाहा छ होइन। अब खाना खाएर राइडमा जानुपर्ने हुन्छ, खानासाना पाकिसकेको छ, अब
हामी त अब एक दिन राइडमा गएन भने बेलुका भात पाक्दैन, के गर्ने?
अनि राइडमा जानै पऱ्यो। काठमाडौँमा यति खर्च छ कि खर्च अब हाम्रो अलि धेरै खर्च छ क्या, त्यही भएर त्यो यसको खर्चको बारेमा तपाईँलाई अब कुनै दिन बताउँला होइन, किन यति धेरै खर्च हुन्छ यसको भनेर। अब दिनकै 2000, 2500, 1500 कमाएको, 2000, 3000 कमाएको भिडियो देखाउँछ, पैसा छैन भन्छ जस्तो लाग्छ होला तपाईँलाई। तर अब त्यो पैसा चाहिँ कहाँ गइरहेछ भन्ने कुरा एक दिन बिल देखाएपछि थाहा होला, बिल देखाएपछि थाहा हुन्छ होइन तपाईँहरूलाई पनि। अस्ति बुढीले बिलको जोड्न लगाएर बिल जोड्नै सकेन होइन, बिल राखिरहेको छ यति के को बिल हो कस्तो हो के हो भन्ने कुरा एक दिन भिडियो बनाउँछु होइन।
त्यो नि आउँछ एक दिन।
अब तपाईँहरू कन्टिन्यू सब्सक्राइबर हो, कन्टिन्यू भिडियो हेर्नुहुन्छ, अब सब्सक्राइब नगरे पनि भिडियो हेर्नुहुन्छ भने त्यो एक दिन यसो हेर्नु होला होइन। यति खर्च हुने रहेछ यिनीहरूको, त्यही भएर गाह्रो छ काठमाडौँमा जस्तो लाग्छ तपाईँलाई पनि। हामीहरूलाई अलि काठमाडौँमा सर्भाइभ गर्न अलिक गाह्रै छ अहिले, सिचुएसनै यस्तै छ। हामी 1.5 वर्षदेखि काठमाडौँमा छौँ अनि काठमाडौँमा अलिक गाह्रै छ हामीहरूलाई। मैले जति पैसा कमाए पनि त्यो पैसाले पुगिरहेको छैन क्या। अब हामीले अझै ऋण गरेर पनि खर्च गर्ने अवस्था भइरहेछ। त्यस कारणले thank you so much भन्न चाहन्छु होइन। सबैजनालाई भिडियो हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ होइन। अब लुटेर ल्यायो भनेर दुःख मन गरेर मैले भनेको चाहिँ होइन होइन। अब अहिले खाना खाने, अब खाना खाएर स्टार्ट गरेर भिडियो स्टार्ट गर्नु पऱ्यो, खाना खाएर अब ड्युटी जानु पऱ्यो भन्ने बेला बुढीले हिजोदेखि नै ए त्यस्तो कमेन्ट आएको छ, यस्तो कमेन्ट आएको छ, सानो सानो पुरा लुटेर ल्याउने पैसा भनेको छ मान्छेहरूले भनिरहेको थियो। मैले पनि हेरेको थिएँ, मैले कमेन्ट पनि रिप्लाई गरेको थिएँ होइन। अनि त्यस कारणले एउटा भिडियो बनाइदिउँ न त, भनिदिउँ न त भनेर भिडियो बनाएको हो गाइस है। अनि एक दिन बुढीले पनि लुटेर ल्याएको हो क्या भनेको थियो होइन। लाग्छ मान्छेहरूलाई सबैलाई लुटेर ल्याउँछ भन्ने लाग्छ। अहिलेको 21औँ शताब्दीमा मान्छेलाई लुटेर खान असम्भव छ। 21औँ शताब्दीमा लुटेर खान, तपाईँलाई म लुटेर खान सक्छु? सक्दैन नि त। किनकि सबैले बुझिसकेको छ, मान्छेले बुझिसकेको छ, पढे लेखा छ होइन। सबै कुरा मान्छेहरू जस्तो सिधा मान्छे पनि बाटै नै छ क्या। जस्तो अहिले गाउँतिरबाट मान्छेहरू आउँछन् होइन, अब कोटेश्वरतिर जानु पऱ्यो भने गाउँतिरबाट आएको मान्छेहरूलाई अनलाइन हुँदैन होइन। अब उनीहरूले घरैबाट कोही मान्छेलाई सोधेर हुन्छ कि के गरेर हुन्छ, कोटेश्वरबाट बानेश्वर जानु पऱ्यो भने कति रुपियाँ कति लाग्छ पहिल्यै सोधिरहेको हुन्छ तिनीहरूले।
कति लाग्छ? सोधे हुन्छ।
अनि त्यसपछि हामीहरू पठाऊ हो भन्दै गयो भने उनीहरूले बानेश्वरसम्म जाने हो कति रुपियाँ भन्छ होइन। हामीले 150 रुपियाँ भन्यो भने कहाँ 150 रुपियाँ लाग्छ, यहाँबाट 100 रुपियाँ लाग्छ त्यहाँ भन्छ क्या। 100 रुपियाँ लाने हो, लाने भए जाने, नभए नजाने भन्छ। किनकि बाटो छ नि त मान्छे, त्यस्तो छ। त्यही भएर अहिलेको जमानामा मान्छेलाई लुट्न सकिँदैन होइन। कसरी लुट्छन् मान्छे भनेपछि अब 100 रुपियाँको माललाई 150 रुपियाँमा बेच्छन्, 200 रुपियाँमा बेच्छन्। त्यसरी भनेको अब त्यो मेहनत गरेर कमाएको भन्ने हो कि लुटेको भन्ने हो कि अब आफ्नो लगानी लगाएर कमाएको भन्ने हो कि त्यो अब आफ्नो सोचाइ हो होइन। जस्तो अब मैले यहाँ 2 लाखको बाइक होइन, आफ्नो रिक्स हरेक कुरा गरेर अब मान्छेलाई बोकिरहेको हुन्छु होइन। अनि त्यो अब उनीहरूले दिएको पैसा लुटिया पैसा भन्ने हो कि मेहनतको पैसा भन्ने हो कि त्यो तपाईँहरूको सोचाइ हो होइन। मेरो सोचाइमा त लुटेको पैसा भन्दैन होइन, मेरो सोचाइ त मेहनतको पैसा भन्छु। किनकि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ लगेर छोडिदिन्छ उनी होइन, अनि त्यस्तो मान्छेलाई अब हेल्प गरेरै कमाएको पैसा भनिन्छ मेरो सोचाइमा चाहिँ होइन, लुटेको पैसा चाहिँ भनिँदैन। अब त्यो कमेन्टमा चाहिँ मैले त्यो 200 रुपियाँ भन्यो लुटतन्त्र भयो भन्ने भयो होला, 200 रुपियाँ भन्यो भने मैले 150मा लगिदिएँ हो।
त्यही
अब त्यो त्यहाँ भिडियोमै छ होइन, मैले 150 रुपियाँ नै दिनुभएको हो। अब 200 भने पनि मान्छेले बार्गेनिङ गरिहाल्छ क्या। मैले 150 भने भए उहाँले हुन त 200 भने पनि 90 रुपियाँ भन्नुभएको हो होइन, तर 90 रुपियाँ उठ्दैन गाइस, तपाईँले सर्च गरेर हेर्नु होला होइन।
त्यही त सर्च गरेर हेर्नु त 90 रुपियाँ उठ्छ भन्थ्यो त्यसले।
अनि त्यो भनिहाल्छ नि भनेको थियो।
अनि तिमी तपाईँलाई भन्नु पर्दैन त ए यति उठ्छ भनेर, के थाहा फेरि
अब थाहै हुन्न नि त, अब त्यस्तो हुन्छ किनकि अब त्यो रातिको समयमा मान्छे जसले पनि त्यहाँ जो मान्छे बसे पनि त्यसले 200 रुपियाँ नै भन्छ नै भन्छ क्या, जो पनि, म मात्र होइन जो पनि हो, जो पनि राइडर।
के त त ल गन्थन मन्थन यस्तै हो। तिम्रो त दारी फुलेको त भाइ,
बुढो भइसक्यो नि त गाइस, बुढो भइसक्यो। त्यस्तै छ गाइस। अहिलेसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु होला। अब त म खानासाना खाएर टक्क राइडमा जान्छु होइन। अब यो भिडियो 19 मिनट भइसकेको छ, अब राइडको भिडियो हाल्ने भने कति भइहाल्ला होइन।
यो यति पनि
अब यही हाल्छु अनि राइडको भिडियो चाहिँ फेरि हालौँला होइन। बाई भनौँ,
बाई बाई सबैजनालाई। फेरि पनि राम्रो जस्तो लाग्छ त्यस्तै गर्नु होला होइन।
कमेन्ट गर्न चाहिँ नछुटाउनु होला, कमेन्ट गर्नु होला। सल्लाह सुझाव चाहिँ तपाईँहरूको चाहिहाल्छ, किनकि सल्लाह सुझाव अब म पनि अब तपाईँले त्यो लुटेर भन्नुभयो नि त्यसलाई पनि अलिकति करेक्सन गर्न सकिन्छ नि त। अब फेरि यस्तो छ, जति छ अनलाइनमा जति छ त्यति भन्यो भने मान्छेहरू त्योभन्दा पनि कम गर्छन् क्या। त्यस कारणले अलिकति अफलाइनमा चाहिँ धेरै नै भन्नुपर्छ। त्यो त तपाईँहरूले स्वीकार्नै पर्छ।
अलिकति बेसी भन्नुपर्छ, बार्गेनिङ हुँदाखेरि बराबरी नै भइहाल्छ कि
अब 200 लाग्ने ठाउँमा 250 त भन्नै पर्छ त्यो अफलाइनमा होइन।
50 रुपियाँ घटाइहाल्छ।
50 रुपियाँ मान्छेले घटाउँछ घटाउँछ ठ्याक्क अनलाइनको रेटमा आइहाल्छ क्या। यति चाहिँ हामीहरूले गर्नुपर्छ, किनकि उनीहरूले अनलाइन रेट गर्यो भने अब फिक्स रेटमै गइन्छ होइन। उनीहरूले अफलाइन आए होइन, उनीहरूसँग अनलाइन गर्ने के अरे मोबाइल छैन, एप छैन, डाटा छैन भनेपछि अलिकति 50 रुपियाँ बेसी त भन्नै पर्छ, जसले नै भन्छ त्यो त। त्यही भएर अब ठ्याक्क बढी भनेपछि अनि ठ्याक्क ठाउँमा उनीहरूले डिस्काउन्ट गरेर के अरे ठाउँमा आइहाल्छन्।
ल गाइज अब चाहिँ बाई बाई, फेरि पनि भेटौँला नयाँ दिन नयाँ भ्लगको साथमा।
ल लाइक गरौँ है त, लास्टमा लाइक गरौँ ल।
यसो लाइक गरौँ, जे जस्तो लाग्छ कमेन्ट गरौँ होइन, के गर्नु आफ्नो मन, तर सबैको मन एउटै हुँदैन नि त, कोहीलाई के लाग्छ कोहीलाई के लाग्छ, त्यही त
कमेन्ट यो हेर्नु न, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ कि पाँचवटा औँला त सेम छैन एउटै शरीरमा भने चाहिँ यो विश्वमा नेपालमा नेपालभरिको मान्छेको एउटै मन एउटै हुँदैन होइन, फरक फरक हुन्छ, त्योलाई स्वीकार्नुपर्छ।
एउटै हात हो अन्त हुँदैन।
त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै कुरा हो, किनकि पेसेन्जर भयो भने चाहिँ त्यस्तो लागिहाल्छ, तपाईँ राइडर हुने भने त्यस्तो लाग्दैन फेरि। ल राइडरमा र पेसेन्जरमा फरक पर्छ क्या। अब हामी पसलमा गयो भने पसलवालाले कुनै सामानलाई 3000 रुपियाँ भनिदिन्छ होइन, हामीलाई त महँगो भने जस्तो लाग्छ नि त। अब त्यो पसलवालाले चाहिँ ए मैले त ठिकै भने जस्तो लाग्छ नि त उसलाई पनि, त्यस्तो हुन्छ। आफ्नो ठाउँमा सबै ठिकै हुन्छ।
आफ्नो सही हुनुहुन्छ, सही पनि छौँ।
हो, हामी सही नै छौँ, सही भएर त टिकिया छ 1.5 वर्षसम्म पठाउमा, अब टिकिन्छ कति वर्षसम्म थाहा छैन। भिडियो हेर्दै राख्नु होला है त। ल बाई।
सबैजना लाइक गरौँ, कमेन्ट गरौँ, कति पाइ भनौँ,
यस्तो गर्न मन लाग्छ कि होइन साथीहरूले गर्नुहुन्न?
यस्तो होइन यस्तो गरौँ है। त्यहाँ त यस्तो पनि छ है, त्यस्तो पनि गर्छ मान्छेले।
गर्छ नि, चित्त बुझेन भने गर्छ।
हो ल अब यस्तो गर्नु मन लाग्छ भने यस्तो गरौँ, अब यस्तोको लागि चाहिँ
यस्तो त नगरौँ है, यस्तै गरौँ, यस्तो गरौँ जस्तो त लाग्दैन मलाई कुनै भिडियोमा, यस्तै नै गरौँ है त।
मान्छेको मन त भइहाल्यो,
ल बाई, दुईचोटि भइसक्यो बाई गरेको, भिडियो राख्नै मन लागिरहेको छ, न बोल्न मन लागिरहेको छ। अब बोल्दा बोल्दा अब 22 मिनट भइसक्यो, यतिन्जेल कहिले हेर्नु न, त्यही भएर अब के बनाउने अब त्यस्तै हो गाइस।
लामो भइसक्यो नि, ल भयो फेरि अरू अरू।
ल राखौँ राखौँ, भात पस्कियो।